नभन्दै अब क्यान्सल हुँदै आउँदै गर्दा गर्दा 10मा मलाई कम्प्लिटली मलाई चाहिँ जोइन गराउनु भयो क्या।
ए बल्ल दसौँ ब्याचमा तपाईँ बल्ल।
हजुर, 10औँ ब्याचमा। हजुर, टोटल ब्याच 30 जना हुन्छ। एकदमै अब यो कमान्डो पछिको दोस्रो अलि एक्सपेन्सिभ पनि तालिम हो क्या खासमा भन्ने हो भने।
ए हजुर, हो हो हो। तपाईँको ब्याचमा चाहिँ कतिजना महिला हुनुहुन्थ्यो?
हामी जम्मा 2 जना जति हामी त्यहाँ रेस्क्युअर थियौँ नि भित्र, त्यति बेला म पनि महिला रेस्क्युअर एकैजना रहेछु त्यहाँ पनि।
दुईजना। हजुर। ए हजुर।
त्यो बेला चाहिँ साँच्चैको डर लाग्यो म्याम, जसरी हुन्छ हामीले उद्धार गर्न पर्यो भन्ने हिसाबले हामीले 2 तला माथि छतमा त्यो रडमा डोरी बाँधेर, बोटलाई बाँधेर, डोरीको सहायताले म माथि गएर हामीले यति गाह्रो गरी त्यो त्यसमा फेरि अब सिधा राख्न नि नमिल्ने उहाँलाई होइन, बोटमा पनि राख्नको लागि स्ट्रेचर चाहियो, स्ट्रेचरमा हालेर उहाँको 18 दिनको बच्चा आकाशमा पानी परिरहेको छ। त्यो बेला चाहिँ मलाई यति डर भयो होइन, यति डर भयो कि ओहो यो काम हामीले गर्न
सफल भइएन भने?
बाई चान्स मान्छे न हो होइन, यहाँ त धेरै उयो हुनसक्छ भन्ने यति डर लागेको, रुन आयो क्या त्यो बेला त एकदमै।
हजुर, हो, हजुर।
हामी सबजना इमोसनल भएको कि एकजनाको जिन्दगी बचाउन यति ठुलो खुसी। त्यो बेला मैले त्यो विपद तालिममा गरेको ती गाह्रा समयहरू होइन, म गर्न सक्दिनँ कि भनेको त्यो एकदमै कठिन तालिम हुन्छ नि त।
हजुर हजुर,
अनि त्यो तालिम सकेर अनि त्यो उद्धार गरिराख, ओहो यो हो नि त लाइफ होइन, एकजना मान्छे बचाउँदा।
हो हो।
अनि अब धेरै हजुर छुट्टै खुसी।
त्यति बेलाको खुसी नै छुट्टै हुन्छ नि हैन? हजुर,
मैले आउने बित्तिकै म दिदीसँग बस्थेँ, मैले आउने बित्तिकै दिदीलाई अँगालो मारेर मैले भनेँ कि ओहो मैले आज यतिजनालाई चाहिँ हुन्छ नि लाइफ बचाउन सकेँ भन्ने खालको मलाई फिल भयो।
हजुर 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 हजुर। विपदका कुरा। नमस्कार, विपदका कुरामा हार्दिक स्वागत छ। म रञ्जना श्रेष्ठ। आज म विपदका कुरामा बेग्लै किसिमका कुराकानी लिएर यहाँ समक्ष आएको छु र मसँग हुनुहुन्छ रोष्ना थापा। उहाँ प्रहरी जवान हुनुहुन्छ र उहाँ नेपाल प्रहरी विपद प्रतिकार्य तथा तालिम केन्द्र सामाखुसीमा कार्यरत हुनुहुन्छ। रोष्नाजी, स्वागत छ यहाँलाई विपदका कुरामा।
हजुर, जय नेपाल सर्वप्रथम त, त्यसपछि नमस्कार सबैजनालाई।
सबैभन्दा पहिला चाहिँ मैले अब यहाँको धेरै कुराहरू सुनेको छु। यहाँ चाहिँ यो उद्धार भनौँ न, विपद प्रभावितहरूको उद्धार र खोजी कार्यमा चाहिँ अग्रपङ्क्तिमा खटेर रहँदै आउनुभएको भनेर यहाँको भूमिकाको धेरै प्रशंसा हुने गरेको छ होइन।
हजुर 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 हजुर,
यही प्रसङ्गमा रहेर हामी आज कुराकानी पनि गर्नेछौँ।
हुन्छ हजुर
सबैभन्दा पहिला चाहिँ म यहाँलाई के सोध्न चाहन्छु भने, जस्तै तपाईँ चाहिँ यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो, आफ्नो त्यो यात्रा छ नि, त्यो यात्राको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर। सुरुमा चाहिँ मेरो जन्म चाहिँ तेह्रथुम जिल्ला फेदाब गाउँपालिका वार्ड नम्बर 1 सिम्लेमा भयो। अहिले चाहिँ फेदाब गाउँपालिका भएको छ, पहिला चाहिँ सिम्ले थियो।
हजुर
मैले एसएलसी उहीँ बालमकर माध्यमिक विद्यालय भन्ने छ, उहाँबाट मैले आफ्नो पढाइ एसएलसीसम्म चाहिँ सकेँ।
हजुर, एसएलसीसम्मको पढाइ। हजुर।
हजुर, त्यो समयसम्ममा म चाहिँ एकदमै खेलप्रति रुचि गर्ने मान्छे हो क्या म्याम।
ए हजुर
अनि मैले चाहिँ खेलको लागि अब अन्तर स्कुल गेमहरू भयो होइन, अनि त्यस पछाडि फुटबलको कुराहरूमा चाहिँ म एकदमै एक्साइटेड भएर खेल्न जाने, कुरा गर्न जाने होइन।
हजुर
अनि त्यस पछाडि त्यसमा चाहिँ एकदम अग्रसर हुँदै मैले गेम पनि खेल्दै खेल्दै आएँ होइन। अनि त्यसपछि अब एसएलसीसम्ममा त्यहीँ गरेपछि म काठमाडौँ लागेँ होइन।
हजुर हजुर। के पढ्न भनेर आउनुभयो काठमाडौँ?
हजुर, म पढ्नभन्दा पनि खासमा सुरुमा चाहिँ पढाइ त म नर्मली लान्छु भन्ने थियो, तर म चाहिँ ओहो राम्रो तरिकाले म हुन्छ नि नेसनल लेभल खेलाडी बन्छु भन्ने चाहिँ मेरो एकदमै सपना थियो क्या म्याम, एकदमै धेरै थियो।
हजुर। ए हजुर हजुर
म सँगसँगै अब हाम्रो तेह्रथुम जिल्लाको अहिले अनिता बस्नेत उहाँ नेसनल लेभल खेलाडी हुनुहुन्छ, उहाँ म एकदमै हाम्रो जिल्लाको मात्रै नभएर उहाँबाट पनि म एकदमै इन्सपायर भएको होइन। अनि त्यस पछाडि अब साम्बा त भइहाल्यो होइन, त्यतिखेर भर्खर भर्खर साम्बाको चर्चा भइरहेको थियो नि त।
हजुर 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 हजुर
अनि त्यसपछि उहाँहरू जस्तै बन्न मन छ भन्ने हिसाबले पनि म चाहिँ काठमाडौँ गएपछि चाहिँ त्यहीँनिर सेलेक्सन हुन्छ अरे, अनि त्यस पछाडि पढ्दै म त्यताबाट जान्छु भन्ने खालको हिसाब पनि गरेँ। अनि त्यसपछि म काठमाडौँ आएँ होइन।
हजुर
अनि मैले यहाँ हाम्रो अब अहिले भन्दाखेरि भाटभटेनी सुपर मार्केट छ नि, उहाँ मैले जब स्टार्ट गरेँ।
हजुर। ए
अनि त्यो गर्दै म आफ्नो पढाइ अनि जब गर्दै गर्दै अनि त्यो फेरि भाटभटेनीमा अन्तर्स्तरीय फुटबल पनि हुन्थ्यो क्या, अनि त्यहाँनिर म गेम खेल्थेँ।
ए
त्यहाँ कति राम्रो राम्रो पनि साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। नेपाल प्रहरीको सर्भिस।
यतिखेरसम्म मलाई सर्भिसको बारेमा केही पनि थाहा थिएन, म यता आउँछु नै भन्ने थाहा थिएन।
हजुर। ए हजुर।
प्रहरीमा फर्म खुल्या छ, भर्ने भए भर, +2 सकेकोहरूलाई अझ राम्रो पनि हुन्छ भन्ने कुरा भयो।
हजुर हजुर।
अनि मैले ललितपुरबाट फर्म भरेँ। अनि त्यसपछि म हजुर 74 मङ्सिर 4 गते चाहिँ म नेपाल प्रहरीमा नियुक्त भएँ।
त्यसपछि नेपाल प्रहरीको सेवा सुरु भयो। हजुर हजुर।
त्यो पछाडिको लाइफ धेरै नै फरक भयो म्याम, धेरै नै फरक भयो।
हजुर, हजुर।
पुलिसिङको त्यो निलो वर्दी देखेको, ओहो कस्तो राम्रो स्मार्ट भन्ने देखेको होइन, मेरो काम मेरो एम उता खेलाडीतिर।
हजुर। हजुर, हजुर।
अनि अझ मैले त्यतिखेर चाहिँ के भयो भने पुलिसतिरबाट छिर्यो भने चाहिँ क्लब वाइज गेम खेल्न पाइन्छ, अनि राम्रो जस चाँडो हुन्छ नि नोटिसेबल हुन्छ, अनि त्यसपछि राम्रो भयो भने क्लबबाट नै तान्न सक्छ भन्ने मेन उद्देश्यका कारणले चाहिँ म छिरे हो खासमा।
हजुर। हजुर। हो। ए! हजुर, हजुर, हजुर।
त्यहाँ पछाडि अब तालिमको सेसन त एक वर्षसम्म लामो हुन्छ नै होइन।
हजुर।
अनि त्यहाँभित्र पुलिसिङ के हो, पुलिस कसरी बन्छ, पब्लिकबाट पुलिसमा कसरी ढाल्ने, त्यो भित्रको छुट्टै प्रोसेस हुन्छ म्याम। एकदमै त्यो 9 महिना त होइन पुलिसलाई कसरी बनाउँछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि रात कुन हो दिन कुन हो होइन, समय कतिखेर जान्छ।
उम्, उम्, उम्। भने तालिम कडा हुन्छ।
एकदमै 9 महिना कम्प्लिट गरेपछि मेरो पोस्टिङ चाहिँ विपद व्यवस्थापन कार्यालयमा छ भन्नुहुन्थ्यो क्या त्यतिखेर।
हजुर। ए हजुर।
हामीसँग त फोन सोन नहुने फेरि
हजुर। भनेपछि त्यति बेलासम्म यहाँलाई विपद बारेमा त्यस्तो जानकारी थिएन।
थाहा थिएन म्याम, एकदमै जिरो होइन एक्सपिरियन्स।
हजुर। उम्, उम्।
त्यहाँ पछाडि अनि त्यो तालिम कम्प्लिट गरेपछि चाहिँ विपदमा भनेपछि चाहिँ ओहो यहाँ सामाखुसीमा रहेछ भन्ने कुरा थाहा भयो होइन।
हजुर।
अनि म आउँदाखेरि चाहिँ हाम्रो ब्याच वाइज 8औँ ब्याच तालिम चलिरहेको थियो।
हजुर।
अनि त्यतिखेर चलिरहेको थियो, ओहो यस्तो हुन्छ भने मलाई त्यतिखेर थाहा भयो कि पुलिस त हामीले निरो वर्दी मात्रै होइन कि मैले अहिले लगाइरहेको छु नि यो फ्लोरेसेन्ट ज्याकेट अनि यो हेलमेट लगाएर बस्नु हुँदो रहेछ क्या त्यहाँ त 24 आवर नै क्या।
हजुर। हजुर। अँ।
फेरि 24 आवर फेरि अब त्यो कस्तो हुन्छ भने भ्यालीमादेखि लिएर अब हाम्रो त सातैवटा प्रदेशमा छुट्टै छुट्टै विपद सम्बन्धी काम गर्ने टोली छ नि त।
हजुर, हजुर। हजुर।
हजुर, 125 125 जनाको एउटा प्रहरी निरीक्षकको कमान्डमै राखेको हुन्छ क्या अहिले, प्रत्येक प्रदेशमा राखेको हुन्छ।
कार्यालयहरू, हजुर। हजुर। हजुर, हजुर।
अनि अब हाम्रो चाहिँ यो कार्यालय सेन्ट्रल कार्यालय भयो होइन, यसमा चाहिँ अब 446को त दरबन्दी नै हुन्छ होइन।
हजुर। हजुर। उहुँ।
अनि त्यतिमा अब तालिम गरिरहेको चाहिँ देखियो, तर महिलाहरूको प्राथमिकीकरण रहन्छ फेरि है, किनभने एकदमै हार्ड।
उम्। ए हजुर।
अब कोलाप्स स्ट्रक्चरको केसमा त ठुला ठुला मेसिनहरू चलाउनु पर्यो, अब रेस्क्युको केसमा फेरि जस्तो सुकै अवस्था, अब खोजमा जानु पर्यो, डोरीले तान्न पर्यो, यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ महिलाले अब सकिँदैन, फिजिकल्ली पनि अलिकति गाह्रो छ भन्ने चाहिँ आयो।
उम्। उम्। उम्, उम्। हजुर।
अनि त्यस पछाडि तालिम चलिरहेको थियो, त्यो देखेर त मलाई त डर लाग्ने क्या, मैले ऊ बेला 9 महिना सकेर आएको तालिमभन्दा त यो गाह्रो छ, 45 डेज त कसरी कटाउने होला जस्तो चाहिँ लागेको थियो।
उम्। हजुर। अँ। ए हजुर।
त्यो चाहिँ मैले चाहिँ इच्छा जाहेर गरेँ होइन, विपद त यहीँ बसिन्छ भने।
हजुर। भनेको त्योभन्दा अगाडिसम्म महिलालाई सहभागी गराइँदैन थियो तालिममा?
थिएन थिएन।
ए हजुर।
विपदको केसमा चाहिँ कस्तो भने रेस्क्यु प्रपोजमा हुन्छ नि त, जस्तो अब तपाईँलाई अब क्षेत्र अनुसारको विपद हुन्छ होइन, अब लेकतिर हो भने अब त्यही लेकमा हिमपातहरूको भयो, तराईमा भयो भने एकदमै बाढी हुन्छ, त्यहाँ जान सक्ने हुनु पर्यो।
हो। उहुँ। हिमपात भयो, लेक लाग्ने भयो, हजुर, अँ। उम्। हजुर।
अब अब यो पहाडतिर भयो भने पहिरोहरू जाने होइन, पहाडी इलाकामा गाउँ गाउँसम्म जानुपर्ने, त्यस्ता धेरै केसहरू हुन्छन् नि त।
हजुर, हजुर। हजुर। उम्। हजुर, हजुर।
अनि त्यो अवस्थामा चाहिँ अब महिलाहरूको केसमा हो अझै अलिक रिस्क हुन्छ भन्ने खालको चाहिँ हुँदो रहेछ।
महिलाहरूलाई अलिक गाह्रो हुन्छ कि भन्ने मान्ने, हजुर, अँ। हो, हो। हजुर, हजुर।
त्यो भएर अहिलेसम्म नेपाल प्रहरीमा म अहिले त्यो गर्दासम्म स्वीकृत नै थिएन क्या, साँच्चैको गाह्रो नै हुन्छ तालिम चाहिँ, तर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या।
ए हजुर। अँ, अँ, हजुर।
अनि त्यसपछि 7 8मा चलिरहेको थियो, अनि 9 टोली आयो, 10 टोली, 8 9मा पनि मेरो हुन्छ नि त्यो 8 र 9मा चाहिँ कस्तो भयो भने महिलाहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले नाम पठायो क्या।
उम्। उम्, उहुँ।
अनि कार्य विभागले चाहिँ होइन अहिलेसम्म गरेको छैन, अब म रिस्क नै हुन्छ होला भन्ने हिसाबले पनि अलिकति त्यसमा सोच्न बाध्य हुनुभयो होइन।
उम्, उम्। हजुर, हजुर।
अनि त्यसपछि नभन्दै अब क्यान्सल हुँदै आउँदै गर्दा गर्दा 10मा मलाई कम्प्लिटली मलाई चाहिँ जोइन गराउनु भयो क्या।
ए बल्ल 10औँ ब्याचमा तपाईँ बल्ल।
हजुर, 10औँ ब्याचमा। हजुर, टोटल ब्याच 30 जना हुन्छ।
उम्।
एकदमै अब यो कमान्डो पछिको दोस्रो अलि एक्सपेन्सिभ पनि तालिम हो क्या खासमा भन्ने हो भने।
ए। हजुर। हो, हो, हो। तपाईँको ब्याचमा चाहिँ कतिजना महिला हुनुहुन्थ्यो?
हामी जम्मा 2 जना।
2 जना।
हजुर, सेलेक्ट पनि यति गाह्रो गरी भयो होइन।
ए। अहिले 2 जनै खोज तथा उद्धार टिममै हुनुहुन्छ?
हजुर छैन, मैले म चाहिँ अब खोज तथा उद्धार टिममै कार्यरत छु होइन।
ए।
उहाँ चाहिँ अहिले प्रशनी दर्जामा कार्यरत हुनुहुन्छ, बाहिर नै हुनुहुन्छ।
ए, ए। ए हजुर। ए हजुर, हजुर।
हजुर
हजुर। जस्तै मैले यहाँनिर जोड्न चाहेँ, यहाँले कस्तो मिठो कुरा गर्दै हुनुहुन्छ भन्ने मलाई एकदम सुन्नलाई हुन्छ नि, सुनिरहँ जस्तो चाहिँ होइन।
हजुर हजुर, thank you. हजुर
तर जस्तो भनौँ न, अब अहिले यो खोज तथा उद्धारको लागि तपाईँ काम गर्न सुरु गर्नुभयो ट्रेनिङ पछाडि होइन।
हजुर हजुर।
अब अहिले आएर हेर्नु पर्दाखेरि चाहिँ भन्नु, यो खोज तथा उद्धारको लागि अहिलेको सबैभन्दा ठुलो चुनौती चाहिँ के देख्नुहुन्छ?
सबसे मेन कुरा चाहिँ के हो भने प्रशिक्षण नै एकदम ठुलो कुरा हो होइन। तपाईँले दक्ष प्रशिक्षण प्रदान कसैलाई गर्नुभयो र उसले लियो भने त्यो जति बेस्ट कुरा केही पनि होइन होइन।
हजुर, हजुर। हजुर।
एकदम रियर केसमा मात्र अब विपद जस्तो सुकै पनि पर्न सक्छन् होइन।
हजुर, हजुर।
विपद अब धेरै प्रकारका विपद हुन्छन्, त्यो अनुसारमा हामीले त्यसमा दक्ष जनशक्ति चाहिँ उत्पादन गर्न सक्यौँ भने काहीँ न काहीँबाट एकजनाको जिन्दगी बचाउनु भनेको त एकदमै ठुलो कुरा हो नि त।
उहुँ। एकदमै। हो, हजुर।
हाम्रोमा चाहिँ अब हो, म आफै पनि प्रशिक्षण गर्छु।
जस्तै यहाँले त प्रशिक्षण पनि दिनुहुन्छ, हो, आफूभन्दा सिनियरलाई पनि प्रशिक्षण दिनुहुन्छ।
हो, मैले आफूभन्दा सिनियर हाम्रो इन्सपेक्टर साहबहरूलाई पनि तालिम गराएको छु होइन।
हजुर। हजुर, हजुर।
अब जस्तो अब त्योदेखि तल त अब सबैजना भइ नै हाल्नुहुन्छ अब होइन। फ्रन्ट लाइनर भनेको त अब प्राय त्यही दर्जाको कर्मचारीहरू हुन्छ नि त।
हजुर, हजुर, हजुर।
सुरुमा अब हामीले रोप रेस्क्यु भयो, हाम्रोमा collapse structure search and rescue भन्ने हुन्छ, भत्केको संरचनामा खोजी तथा उद्धार।
हो।
यसको लागि चाहिँ हामीले ठुला ठुला मेसिनहरू चलाउनु पर्ने, मेसिनको बारेमा थाहा हुनुपर्ने, यो कसरी अपरेट हुन्छन्, यसलाई कसरी काम गर्ने, हामीले प्रशिक्षण दिँदा कसरी दिने हुन्छ नि।
हो। हजुर।
अब यो तालिम प्राप्त गरिसकेपछि यो प्रभावकारी छ कि छैन, हर कुराहरू हेर्नुपर्ने हुन्छ। रोप रेस्क्यु सम्बन्धी तालिम गर्नुपर्छ। रोप रेस्क्यु भनेको एउटा सानो डोरी हुन्छ, डोरीको हामीलाई त्यसको बारेमा सम्पूर्ण कुरा थाहा हुनुपर्यो। डोरीको क्षमतादेखि लिएर डोरीले कति थेक्छ, डोरी कस्तो ठाउँमा प्रयोग गर्ने, त्यो खोजमा कसरी लान सक्ने, त्यसलाई कसरी तान्न सक्ने, यस्ता खालका तालिमहरू एकदम रिस्की रिस्की होइन। अब हामी मेडिकल फर्स्ट रेस्पोन्डर काम गर्छौँ होइन, अब हस्पिटल पुर्याउनुभन्दा अगाडि हामी प्राथमिक उपचार कसरी गर्छौँ भनेर मैले धेरै उद्धार त गरेको छु होइन।
हजुर। अगाडि, हजुर। हो, हजुर।
मैले मतलब हाम्रो चाहिँ कस्तो हुन्छ भने क्विक रेस्पोन्स टिम हुन्छ, 25जना चाहिँ स्ट्यान्ड बाई हुन्छ क्या हाम्रो नेपाल प्रहरीमा।
हजुर। हजुर। ए हजुर।
इन्सपेक्टर एकजनाको कमान्डमा जस्तो दुईजना इन्सपेक्टरको कमान्डमा 50जना चाहिँ रेस्क्युरहरू एकदम स्ट्यान्ड बाई हुन्छ क्या अल टाइम।
ए जति बेला पनि तुरुन्तै दौडिन भनेको निस्किन सक्ने भनौँ न।
हजुर हजुर हजुर, तपाईँले खबर पाएको विदिन 7 मिनटभित्र हामी चाहिँ मुभ भइसक्नुपर्छ भन्ने हिसाबले सम्पूर्ण उद्धारका सामग्री छ।
हजुर। ए हजुर, हजुर। भनेको त्यति बेला तपाईँहरू ड्रेस पनि लाएर बस्नुभएको हुन्छ, इक्विपमेन्ट पनि रेडी अवस्थामा हुन्छ होइन?
हजुर हजुर, तपाईँको जस्तो 24 आवर तपाईँ रेस्क्युरमा आज तपाईँको ड्युटी परेको छ भनेपछि तपाईँले बुट खोल्न पायो, ड्रेस खोल्न पाएन कि अब आवश्यक पऱ्यो है विपद टोली भन्ने बित्तिकै हामीले जुत्ता लाउने अनि साइरन बज्छ, हामी तयारी हुने सम्पूर्ण सामग्री सहित होइन।
अनि हजुर। आफ्नो सामान लिनु पर्यो।
हाम्रो त स्ट्यान्ड बाई नै हुन्छ, गाडीहरूमा रेडी नै हुन्छ चाहिने कुराहरू होइन।
हजुर, हजुर, हजुर।
अझ थप्न पर्ने कुराहरू थपेर हामी विदिन 7 मिनटमा हामी मुभ भइसक्छौँ होइन।
ए हजुर।
मैले धेरै रेस्क्यु गर्दै गर्दाखेरि चाहिँ मैले एउटा त्यो हुन्छ नि यस्तो एउटा रेस्क्यु गरेँ जुन बल्खुबाडीमा चाहिँ अत्याधिक रूपमा अहिले अब उयो के परे जनधनको क्षति भयो होइन।
भनेको 2081 सालको कुरा।
हामी हजुर, त्यसमा त अब धेरै नै हजुरहरूलाई पनि थाहा भएकै, सबैलाई अवगत भएकै कुरा हो यो होइन।
हजुर। हो, हजुर, ठिक हो। हजुर।
यसमा चाहिँ हाम्रो लगभग हामी 446जना कार्यरतमा लगभग हामी 300 प्लस त हामी बिदा अब इमर्जेन्सी बाहेकका सबै प्रहरी कर्मचारी चाहिँ हामी खटेका छौँ। यसमा आर्मीका सेक्टरका, अब एपिएफ सेक्टरदेखि लिएर बाहिरका अब सुरक्षा निकायहरू हुन्छ नि जो विपदमा खट्नुहुन्छ, भोलिन्टियरहरू विपदमा खट्नुहुन्छ होइन, उहाँहरू सम्पूर्ण हामी चाहिँ अब रेड क्रसहरू भयो होइन, हामी सबैजना मिलेर काम गऱ्यौँ।
भोलिन्टियरहरू। हजुर।
गर्दाखेरि अब सबैको आफ्नो क्षेत्र छुट्टै छुट्टै थियो, सबैतिर डेन्जर थियो।
हजुर, हजुर, हजुर।
त्यसमा चाहिँ मैले यस्तो एउटा पाएँ होइन, जुन चाहिँ मैले चाहिँ यो चोभारको मेरो टोली चाहिँ चोभारमा परेको थियो।
ए
मेरोमा पनि एकदम एक्सपिरियन्स इन्स्ट्रक्टर सरहरू हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो होइन।
हजुर, हजुर।
एक्लैले त सम्भव हुँदैन नै, हाम्रो एउटा समूहमा गर्ने काम हो। त्यसमा पनि आफू व्यक्ति परेर अहिले अब जस्तो प्रभावशाली महिलामा पर्दा होइन, अनि त्यसपछि 70औँ पुलिस दिवसमा पुरस्कृत हुँदै गर्दा ओहो मैले केही गरेछु भन्ने त आउँछ नै। त्यसमा जोड्न चाहेको कुरा के भने मैले त्यहाँ धेरै मान्छेलाई उद्धार गर्नुपर्ने थियो, मास ठुलो होइन, हामी प्रहरी जनशक्ति त्यो माथि तालिम प्राप्त एकदमै कम म्याम, एकदमै कम।
ए हजुर।
अब त्यसमा अब तालिम प्राप्त मात्रै नभएर गर्दै गरेका सबै जानु पऱ्यो जान त होइन।
हजुर, हजुर।
हामीसँग एकदमै सीमित मात्रामा बोट होइन, अनि त्यो माथिबाट अब काठमाडौँमा जलमग्न नै जहाँ सबै बोट चलाउने जस्तो अवस्था भएको।
हो। हजुर।
हामीले बोट चलाएर माथि जाँदाखेरि हामीलाई के भन्नुहुन्थ्यो त्यहाँको स्थानीयले भने, यहाँ तल घरको वालहरू छ अनि गाडीहरू फस्या छ यहाँ मुनिबाट होइन, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या। तर हामी त्यति धेरै माथि दुई तला त पुरै डुबिसकेको थियो नि त, एकदमै रिस्की भयो।
हजुर, हजुर।
कति त अब हेलिकप्टरले पनि उद्धार गर्नुपर्ने अवस्था पनि भयो, कति त अब सकिएन खोलाको छेउमा।
हजुर, हजुर।
अब यस्तो नमिठो याद पनि छ कति अब छानामा अब हामीले उद्धार गर्दै गर्दाको क्रममा नसकेको अनुभवहरू होइन।
हजुर। हो, हजुर, हजुर।
अनि त्यो अनुभवले चाहिँ एकदमै मनमा नराम्रो पनि भयो होइन। ओहो त्यो समयमा हामी अझ योभन्दा चाँडो अझ अघिल्लो अब तर वार्निङ त गरे हुन्छ प्रहरीले होइन, गर्दा गर्दै पनि अब कतिपय मान्छेहरूले आफ्नो जायजेथा यहीँ छ म छोड्दिनँ भन्ने हिसाबले पनि त्यो घरहरू छोडिदिनु हुँदैन क्या।
हो, हो। ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब आँखा सामु जाँदाखेरि एकदमै नमिठो त्यो मनमा परेको छ।
अँ, अँ। त्यस्तो घटना पनि भएको छ है?
हजुर, त्यो
जस्तै भनौँ न अब मेरो घर हो, म बरु मरे यहीँ मर्छु, म चाहिँ छोडेर जाँदिनँ, मेरो सबै सम्पत्ति अब भनौँ न गाई बाख्राहरू होला के होला सबै यहीँ छ, म जाँदिनँ भन्ने त्यस्तो पनि हुन्छ?
त्यस्तो अब जस्तो ज्यानभन्दा ठुलो त केही पनि हुँदैन होइन, तर कसैको लागि चाहिँ एउटा सानो, मेरै लागि पनि होइन, मेरो एउटा कोठा छ भने मेरो कोठा नै सम्पूर्ण सम्पत्ति हो भन्ने जस्तो हुन्छ नि त।
हो, एकदमै हजुर।
त्यो हिसाबले चाहिँ सकेसम्म अब पानीको बहाव कम होला अनि हामी यहीँ बसेर आफ्नो सुरक्षित गर्न सकौँला, हो फर्किएला भन्ने खालको त्यो आशा हुँदा हुँदै चाहिँ कति कुराहरूले त्यो आशाले गर्दाखेरि चाहिँ दोस्रो घटना निम्त्याउन सक्छ भन्ने चाहिँ गाह्रो हुन्छ नि।
हो, पुरानो स्थितिमा फर्किएला भन्ने। हजुर। भनेपछि त्यस्तो बेलामा त कन्भिन्स गर्नु एकदमै गाह्रो हुन्छ होला यहाँहरूलाई होइन? हजुर।
अब मासमा धेरैजना अब कतिले त अब कोही चाहिँ अब सुरक्षित स्थानमा आउँछु बचाऊ बचाऊ भनेर हुन्छन् होइन। अनि अब कति अब त्यो बाढीको केसमा अब विपद त छुट्टै प्रकारका हुन्छन् त हजुर, डुबानको केसमा।
हजुर, बाढी र डुबान भनौँ न, डुबान। हजुर हजुर
अनि त्यो भयो। अनि मैले त्यो कस्तो भयो भने त्यहाँनिर चाहिँ एकदमै हामीले हाम्रो सुरक्षा एरियाभन्दा 2 किलोमिटर परसम्म हामीले बोट लिएर गयौँ क्या, रेस्क्यु गर्दै गयौँ, उद्धार गर्दै गयौँ।
हजुर।
हाम्रो आँकडा हेर्ने हो भने हामीले लगभग त्यो दिन 800 प्लस उद्धार हाम्रै टोलीले मात्रै गरेको छ, हाम्रो डिभाइड भएको टोलीले त झन् कति भयो होइन।
ए हजुर हजुर हजुर।
अनि हो एक दिनमा जाँदै गर्दा जाँदै गर्दा हामीले यस्तो पायौँ होइन, चोबारको एरिया सानो रहेछ अनि खोलाको छेउमा घर, अनि त्यस पछाडि त्यो पुरै डुबान भएपछि चोबारमा ठोकेपछि त माथिल्लो एरिया त पुरै अब जाम भइहाल्यो होइन।
एक दिनमा। हजुर हजुर हजुर। हजुर हजुर।
अनि त्यो हुँदाखेरि 2 तलासम्म डुबान। अनि हामीले उद्धार गर्दै जाँदा हामी अब 2 किलोमिटर पर छौँ, आफ्नो ज्यानको कुरा नि हुन्छ होइन। अनि हामीले त्यहाँनिर यस्तो देख्यौँ होइन, जहाँ चाहिँ अब हुन्छ नि सुत्केरी हुनुहुँदो रहेछ उहाँ 18 दिनको होइन, उहाँको अपरेसन भएको रहेछ।
ए हजुर। अँ।
अनि त्यस पछाडि उहाँको 18 दिनको बेबी रहेछ। अनि उहाँ चाहिँ फरेनरसँग बिहे गर्नुभएको रहेछ क्या।
ए हजुर।
अनि उहाँले यति रिक्वेस्ट गर्नुभयो, उहाँ चाहिँ खोलाकै छेउमा हुनुहुँदो रहेछ। अब हामीले उद्धार गर्दै गरेको क्रममा अब हामीले नदेखेको पनि हुनसक्छ होइन, हामीले त्यहाँभन्दा परतिरको पनि लिएर आइसक्यौँ, उहाँहरूलाई चाहिँ हामीले पनि अब त्यो गर्दै गर्दा नदेखेको र के हामीले आफ्नो ज्यानको रिस्क राखेर क्या, ज्यान किनभने 2 किलोमिटर पर भनेको त धेरै पर हो, बिचमा बाइचान्स रोपहरू काटेको खण्डमा हामीले प्याडल हान्न नसकेको अवस्थामा हामी त सँगसँगै जाने हो नि त होइन।
ए हजुर हजुर। धेरै पर हो।
अब भुमरी परेको भ्यालीका सबै पानीहरू त्यहाँ गएका होइन।
हजुर।
अनि त्यस्तो त्यो 2 तला डुबान, तल झारेर निकाल्न पनि नमिल्ने, माथि अब बोट तल छ माथि हुनुहुन्छ, अब त्यो माथि अपरेसन गरेको महिला होइन। अनि त्यसपछि यति गाह्रो भयो हामीलाई। जे होस् हाम्रो सरहरू चाहिँ म नामै लिन चाहेँ होइन, हाम्रो गौरी सर, गौरीशङ्कर थापा सर हुनुहुन्थ्यो, प्रकाश राज रेग्मी सर, बसन्त, अनि त्यसपछि रञ्जित बस्नेत सर, बसन्त साई, अनि त्यसपछि हाम्रो विक्रम घरती सर भन्ने चाहिँ एकदमै एक्सपर्ट लेभलको सरहरू हुनुहुन्छ होइन। महिला त म मात्रै थिएँ, अब भर्खर भर्खर उद्धारकर्ता बनेको होइन।
ए हजुर।
अनि हामीले सरहरूले के भन्नुभयो भने उहाँलाई पनि असर नपर्ने गरी सुरक्षित तवरले जसरी हुन्छ हामीले उद्धार गर्न पर्यो भन्ने हिसाबले हामीले 2 तला माथि छतमा त्यो रडमा डोरी बाँधेर, बोटलाई बाँधेर, डोरीको सहायताले म माथि गएर होइन, अब महिलालाई अब सकेसम्म त म आफै छु भने जाउँ न भन्ने पनि भयो होइन।
हो हो हजुर।
उहाँलाई यस्तरी हामीले निकालेको छौँ। पछि हामीलाई फरेनरले बाहिर आएर यस्तो राम्रो एप्रिसिएट गर्नुभयो क्या।
हजुर हजुर।
हामीले यति गाह्रो गरी त्यो त्यसमा फेरि अब सिधा राख्न नि नमिल्ने उहाँलाई होइन, बोटमा पनि राख्नको लागि स्ट्रेचर चाहियो, स्ट्रेचरमा हालेर उहाँको 18 दिनको बच्चा आकाशमा पानी परिरहेको छ। त्यो बेला चाहिँ मलाई यति डर भयो होइन, यति डर भयो कि ओहो यो काम हामीले गर्न
सफल भइएन भने?
त्यो हुन्छ नि च्यालेन्जेस भयो क्या, गर्नुपर्छ भन्ने त छँदैछ, त्यही माथि हामी बाई चान्स मान्छे न हो होइन, यहाँ त धेरै उयो हुनसक्छ भन्ने यति डर लागेको, रुन आयो क्या त्यो बेला त एकदमै।
हो। हजुर हजुर। हजुर। हो। हजुर।
अनि डर लाग्यो हो आफ्नो ज्यान छ होइन। अनि उहाँलाई चाहिँ हामीले त्यो बोट राखेर अनि त्यसपछि स्ट्रेचरमा हालेर माथिबाट बिस्तारै डोरीले झारेर होइन, अनि तल राखेर बोटमा राखेर उहाँको 18 दिनको बच्चालाई मैले हातमा समातेर उहाँको फरेनरलाई लिएर तल बोटमा झारिसक्दा मलाई हो हुन्छ नि यस्तो हजुर गुजबम नै आयो क्या।
हजुर हजुर। त्यसपछि गर्वको फिल भयो। हजुर।
अनि हामीले अब त्यहाँदेखि उहाँसम्म पुर्याउनलाई पनि धेरै टाइम होइन, पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने पनि डर छ, बिचमा भुमरी परेर त्यो
अँ। उम्, उम्, उम्,
हुन्छ नि धेरै रुखपात बगाएर ल्याएर बिचमा अब त्यतिखेर त कति पशुधन नै क्षति भएको थियो होइन, बाटोमा अवरोधहरू आइरहेको थियो, हामी पुग्छौँ कि पुग्दैनौँ सुरक्षित स्थानमा भन्ने थियो।
उम्, उम्, हजुर। उम्,
थोरै अगाडि हामी आयौँ, आउँदाखेरि यस्तो भयो कि यता राइट साइडमा हेर्दाखेरि त बुढी आमा 70-80 वर्ष 90 नै भनौँ न होइन, अब ठ्याक्कै उमेर त हामीले सोधेनौँ, मलाई लगिदिनु पर्यो हजुर भन्न लाग्नुभयो क्या।
उम्, उम्, उम्। ए भनेको सुत्केरीलाई ल्याउँदै गर्दाखेरि हजुर बाटोमा फेरि हजुर।
अनि ल्याउँदै गर्दा अब उहाँ सुत्केरी महिला मात्रै हुनुहुन्न, त्यसमा हामीले 10 जना हाम्रो बोर्डको छेउमा त जम्मा 10 जना राख्ने हुन्छ, हामीले लगभग 25-30 जना त त्यहाँ हालिसकेका छौँ क्या।
बच्चा उम्, उहुँ,
अब सबैलाई ल्याउनु पर्यो नि त होइन, हामीले टाइट गरेर सकिन्छ सकिँदैन, फेरि अब त्यहाँ एउटालाई ल्याउँदै गर्दा अर्कोलाई छोड्यो भने होइन।
हो, हो। फेरि अर्को पालि त्यहाँ पुग्न सकिन्छ सकिँदैन। हजुर। हो।
बुढो आमाहरू हुनुहुन्छ माथि बस्नु भएको, छतमा हुनुहुन्थ्यो, तल दुई तला डुबिसकेको छ, न बुढो मान्छे तल आउन सक्ने, त्यो माथिबाट तल झर्नलाई गाह्रो, उहाँहरूले लौरो टेकिराख्नु भएको होइन। त्यो देख्दाखेरि चाहिँ यस्तो भयो है, सरी यस्तो भयो, अब हामीले उहाँलाई सुरक्षित स्थानमा पुर्याउने कि उहाँलाई ल्याउने भयो क्या। बोट पनि प्याक छ फेरि होइन, अब हामी जसरी पनि यहाँसम्म बोट ल्याउने फेरि अवस्था छैन, हामी चाहिँ उहाँलाई चाहिँ जसरी पनि तल झारौँ भन्ने हिसाबले उहाँबाट त्यो आमाहरूलाई झारेर हामीले त्यहाँनिर 10-15 मिनट होल्ड गरेर झारेर सुरक्षित स्थानमा ल्याइसकेपछि हामी सबजना इमोसनल भएको कि एकजनाको जिन्दगी बचाउन यति ठुलो खुसी।
हजुर। राखेरै लैजाउँ। हजुर, हजुर। हजुर। हजुर।
त्यो बेला मैले त्यो विपद तालिममा गरेको ती गाह्रा समयहरू होइन, म गर्न सक्दिनँ कि भनेको त्यो एकदमै कठिन तालिम हुन्छ नि त।
हजुर, हजुर।
अनि त्यो तालिम सकेर अनि त्यो उद्धार गरिराख, ओहो यो हो नि त लाइफ होइन, एकजना मान्छे बचाउँदा।
हो, हो।
अनि अब धेरै हजुर छुट्टै खुसी।
त्यति बेलाको खुसी नै छुट्टै हुन्छ नि हैन? हजुर,
मैले आउने बित्तिकै म दिदीसँग बस्थेँ, मैले आउने बित्तिकै दिदीलाई अँगालो मारेर मैले भनेँ कि ओहो मैले आज यतिजनालाई चाहिँ हुन्छ नि लाइफ बचाउन सकेँ भन्ने खालको मलाई फिल भएको क्या म्याम।
हजुर। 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 यो चाहिँ अब जस्तै तपाईँले लाइफ बचाउँदाखेरि एकदम भनौँ न प्राउड फिल भएको अथवा खुसी प्राप्त गरेको दिन भयो होइन?
हजुर हजुर हजुर।
कुनै दिन यस्तो पनि थियो जसलाई चाहिँ बचाउन नसकेकोमा तपाईँ रातभरि निदाउन सक्नु भएन?
हो, यो कुरा चाहिँ मैले अघि पनि थोरै जोडेँ होइन।
हजुर।
त्यही बल्खुबाडीको बेलामा कस्तो भयो भने हामी एक साइडतिर गरिरहेको उद्धार होइन, अब सबैतिर हाम्रो पनि पर्याप्त स्रोत साधनको अभाव, रेस्क्युरको अभाव, अनि त्यसमा फेरि सबै क्षेत्रको हेर्नु पर्यो, सुरक्षित स्थान हेर्नु पर्यो।
हजुर।
त्यो गर्दै गर्दाखेरि कस्तो भयो भने एकदम नमिठो याद होइन, उहाँहरू चाहिँ छानामा हुनुहुन्थ्यो क्या। त्यो तपाईँहरूले पनि भिडियो हेर्नुभयो होला, दुईजना चाहिँ छानामा हुनुहुन्थ्यो।
ए हजुर, हजुर। भनेपछि त्यो जानकारी यहाँहरूसम्म थियो, त्यो 3जना मानिसहरू चाहिँ माथि टहराको छतमा।
हजुर हो, हजुर, हामीभन्दा चाहिँ अलि अलि धेरै नै टाढा हुनुहुन्थ्यो।
ए हजुर, हजुर।
हामी चाहिँ अझ थियो जे होस्, हामी चाहिँ अर्को अझ उहाँहरूभन्दा चाहिँ गाह्रो जो हुनुहुन्छ उहाँलाई तान्नतिर लाग्यौँ होइन।
तर त्यो सूचना यहाँहरूसम्म थियो त्यसो भए। हजुर, हजुर। ए हजुर, हजुर।
उहाँहरू चाहिँ अब कस्तो भने सुरक्षित स्थान, अब त्यो पुलिसले अवेरनेस गर्दा गर्दै पनि अब त्यहीँ हुनुहुन्थ्यो, ओ सुरक्षितमै हुनुहुन्थ्यो, तर अब दुर्भाग्यवश त्यस्तो हुन गयो होइन।
तुलनात्मक रूपमा अन्तभन्दा उहाँहरू अलिकति सुरक्षित स्थान। हजुर, हजुर, हजुर।
त्यसमा चाहिँ एकदमै नमिठो त्यो घटना भएको छ होइन।
सबैभन्दा एकदम ठुलो डर चाहिँ यहाँलाई कहाँनिर लाग्यो यो दौरानमा?
मलाई हजुर सबैभन्दा ठुलो डर चाहिँ मलाई धेरै कुरामा छ होइन।
हजुर।
जस्तो इनारको केसमा हामी अब श्वास प्रश्वास संयन्त्र लगाएर, ब्रिथिङ अपराटस लगाएर त्यो माथिबाट डोरीको सहायताले 70-80 फिट तल गहिरोमा जान्छौँ होइन। जाँदै गर्दाखेरि ओहो हामी उहाँलाई सुरक्षित ल्याउन सक्छौँ कि सक्दैनौँ, हामी आफै पनि फर्किन सक्छौँ कि सक्दैनौँ, 80-90 फिट तल गहिरो हुन्छ, सबै उयोको त हामी विश्वास गर्न सकिन्न नि त होइन।
हजुर। एकदमै, हजुर।
त्यो कुरामा पनि एकदमै डर लाग्ने। अनि त्यसपछि भयो अर्को कुरा चाहिँ यो एयरपोर्टमा प्लेन क्र्यास भयो नि सूर्य एयरलाइन्सको, त्यो बेला कस्तो भयो भने हामी थापाको विदिन 2 मिनटमा हामी मुभ भइसकेका थियौँ होइन।
हजुर। हजुर, हजुर, हजुर। हजुर।
हाम्रो त्यसमा शङ्कर कटेल भन्ने गुरु हुनुहुन्छ, म उहाँलाई सम्झिन चाहेँ। उहाँले चाहिँ ज्यानको बाजी नै राखेर होइन, उहाँ त्यतिखेर चाहिँ हामीले पाइलट बचाउन सफल पनि हुनुभएको थियो नि त, उहाँ बच्न सफल हुनुभएको थियो।
हजुर, हजुर, हो।
त्यो बेलामा हामीले गएर हात लाउन पायौँ कि, त्यो भनेको हामीले एकदम खुसीको कुरा, किनभने त्यो त ब्लास्ट भएको त एकदम चाँडो उयो हुन्छ नि त।
हजुर। हो, हजुर।
हामी यहाँदेखि हाम्रो सामाखुसीदेखि एयरपोर्ट पुग्दा होइन, हामी दौडेर गएर त्यो काम गर्दाखेरि होइन त्यो हुन्छ नि मनमा। अब तर त्यो भनेको चाहिँ अब हामी बल्दै गरेको आगोमा जाने भन्दा पनि त्यो त सिधै ब्लास्ट हुने कुरा हो नि त।
हो, हो, हो नि।
हामी नजिकै थियौँ होइन, एकदमै नियरमा।
हजुर, हजुर। अथवा त्यहाँ पड्किने चिजहरू अरू पनि थिए कि होइन?
अबै अरू पड्किने चिजहरू कति हुन्छ होइन, अनि त्यो एकैचोटि ब्लास्ट भएको भए हामीलाई नै असर हुन्थ्यो।
हजुर, हुन सक्छन्, हजुर।
हामी मात्र अब एयरपोर्टकै पुलिसहरू पनि हुनुहुन्थ्यो नि त, सुरक्षा निकाय पनि हुनुहुन्थ्यो, उहाँहरू पनि बेसरी खट्नु भएको, अब बाहिरको सुरक्षा क्षेत्र पनि खट्नु भएको।
हजुर, हजुर, हजुर।
जति हामी त्यहाँ रेस्क्युर थियौँ नि भित्र, त्यति बेला म पनि महिला रेस्क्युर एकैजना रहेछु त्यहाँ पनि।
हजुर। ए हजुर।
त्यो बेला चाहिँ साँच्चैको डर लाग्यो म्याम। त्यो ब्लास्ट हुँदै गर्दा हामी सबै जान सक्थ्यौँ क्या।
ला आफू पनि मरिने हो कि भन्ने डर होइन?
हजुर हजुर, आँखा अगाडि देखिरहेछ नि त होइन।
हजुर, हजुर,
यसमा चाहिँ उद्धारकर्ताको मेन कुरा भनेको के भने आफू सुरक्षित हुन जरुरी छ, हो कि नै भन्नु।
एकदमै, हो।
तपाईँ सुरक्षित हुनुभयो भने तपाईँले अर्को मान्छेलाई बचाउन सक्नुहुन्छ, आफू नै सुरक्षित भएन भने त होइन।
बल्ल बचाउन सकिन्छ, हो। हजुर।
अनि त्यो हिसाबले पनि यस्ता रिस्कका कुराहरू धेरै मोल्नुपर्ने हुन्छ क्या म्याम, धेरै।
हजुर, हजुर, हजुर।
अब बाढीकै केसमा भयो होइन, हामी उहाँबाट फर्किन्छौँ कि फर्किँदैनौँ भन्ने थियो।
हजुर। हो।
आगलागीमा त अब
त्यो त जुनसुकै रेस्क्युमा पनि जोखिम त रहि नै रहन्छ, हजुर, भइ नै रहन्छ।
जोखिम मोल्नुपर्छ। हजुर, हाम्रो यो शानदार मोमो कमल पोखरीमा ब्लास्ट भयो, हामी विदिन 15 मिनटमा हामी त्यहाँभित्र पुगिसकेको।
हजुर, हो, हो। हजुर।
जाँदा अब त्यस्तै छेद विच्छेदहरू धेरै कुराहरू थिए होइन त्यहाँनिर, अब सबलाई थाहा भएको कुरा।
हजुर, हजुर।
त्यो तपाईँलाई भन्नुहुन्छ अन्डरग्राउन्डदेखि ब्लास्ट भएको 4 तला माथिसम्म हानेको क्या। त्यो देख्दाखेरि त्यहाँ पनि एकदमै डर क्या, अब जस्तो एकदमै हाई टेम्परेचरमा छ त्यहाँ, त्यत्रो माथि छ, हामी त्यहाँ भित्र गएर निकाल्नु पर्ने होइन, अनि निकाल्दै गर्दा अझै होला कि अझै माथि हान्ला कि भन्ने चाहिँ एकदमै डर भएको थियो क्या हामीलाई।
हो हो हो। जस्तै गर्वको क्षण पनि छ कि ओहो मैले त आज एकदम राम्रो काम गरेँ भन्ने।
ओ यो चाहिँ गर्वको क्षण एकदमै। मैले धेरै कामहरू अब जस्तो मैले मात्र होइन, हामी सबैले काम गरिरहेका हुन्छौँ होइन, गर्दै गर्दाखेरि व्यक्तिगत रूपमा अब यसमा चाहिँ मलाई जस्तो अस्ति अनलाइन खबरले टप 50 प्रहरी प्रभावशाली महिला भनेर चाहिँ उहाँले सम्मान गर्न सफल हुनुभयो।
हजुर। तैपनि तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा लागेको क्षण? हजुर।
अनि त्यो अवार्ड लिँदै गर्दा मैले यस्तो फिल गरेँ कि ओहो, विपदमा महिलाको सहभागिता, त्यो माथिबाट मैले गरेको काम होइन, अनि अब हामीले समग्रमा गरेको काम सबैले, अनि उद्धार गर्नु र मान्छेको जीवन बचाउनु, हामीले सकेको आफूले सक्ने सहयोग गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ जस्तो फिल भयो कि।
भनेको आफूले भनेको मैले मद्दत गर्न सकेछु भन्ने फिल चाहिँ त्यति बेला पनि भयो होइन?
हो नि भने त्यतिखेर भयो, मैले आँसु झारेँ कि त्यो बेला, त्यो भयो।
हजुर। भने
अनि प्लस अर्को 70औँ पुलिस दिवसमा मलाई उत्कृष्ट उद्धारकर्ता भनेर चाहिँ मलाई नेपाल प्रहरी प्रमुख ले चाहिँ अब चन्द्रकुमार खापुङ सर हुनुहुन्थ्यो, होइसिन्थ्यो ऊ बेला, उहाँले चाहिँ मलाई यत्रो 76-77 हजार पुलिसमा होइन उत्कृष्ट बनेर मलाई दिनु हुँदाखेरिको क्षण होइन, यति धेरै प्राउड फिल हुने आफूले आफूलाई कि ओहो, यो प्राउडको मोमेन्ट भन्दा पनि जिम्मेवारी थपेको पनि भन्छु म यसलाई होइन।
हजुर। हजुर, हजुर।
अब यो गर्दै गर्दा मैले पुरस्कृत त भएँ, अब यसले अझै मलाई जिम्मेवारी बोध गरायो है, मैले अझै यो काम गर्नुपर्छ, अझै यो सेक्टरमा अरू महिलाहरूलाई चाहिँ अग्रसर गराउनुपर्छ, अझ उनीहरूको लागि भए हुन्छ नि, अब महिला उद्धारकर्ता अझै चाहिने रहेछ।
हजुर। एकदमै। हो। हजुर। हजुर।
अब सबै ठाउँमा विपदमा म उयो के परे पुरुष मात्रै हुन्छ भन्ने हुन्न नि त म्याम।
हो, हो।
अब जस्तो प्रेग्नेन्ट महिलालाई आपद पऱ्यो भने अब त्यस्तो केसमा कोही अब सुत्केरी हुन्छन् होइन, अनि त्यसमा अब महिलाहरूकै कति समस्याहरू भइदिन्छ, अब कतिपय अवस्था
एकदमै। हजुर। हजुर। ठिक हो, हजुर। त्यस्तो बेलामा पुरुष मात्रै भएर भएन, महिला उद्धारकर्ता भयो भनेको फरक।
महिला पनि हुनुपर्छ, हजुर हुनुपर्छ भन्ने कुरामा चाहिँ मलाई एकदम जिम्मेवारी बोध गराएको छ यो कुराले।
हजुर। हजुर, हजुर। जस्तै यहाँ त एकजना प्रशिक्षक पनि हुनुहुन्छ होइन? अब धेरै अघि पनि भन्नुभयो इन्सपेक्टर लेभलसम्मको लागि यहाँले प्रशिक्षण दिइसक्नु भएको छ यो खोज उद्धारको।
हजुर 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 हजुर
भनेपछि त्यसमा चाहिँ महिला सहभागिता अहिले कतिको छ अथवा बढेको छ, घटेको छ, आउनु जरुरी छ कि छैन, के देख्नुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ म ठ्याक्कै के भन्छु भने आउन त अत्याधिक जरुरी छ होइन, अत्याधिक नै जरुरी छ।
हजुर। हो।
अनि त्यसमा
जस्तै भनिन्छ नि विपदमा त सबैभन्दा बढी प्रभावित हुने भनेको महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू नै हो भनेर भनिन्छ होइन?
हो नि, हो। अब अहिले प्राथमिककरण अब बाहिरी क्षेत्रमा कस्तो छ, अब त्यो आएको चाहिँ थाहा हुन्न, अरू सुरक्षा निकायमा पनि चलिरहेको छ देखिन्छ होइन।
हजुर।
हाम्रोमा चाहिँ अब म हुने बेलामा त अब म नै प्रथम महिला भएँ होइन विपद प्रतिकार्य सम्बन्धी काम गर्ने।
हो, हजुर। हजुर।
अनि त्यसपछि अब त्यो पछाडि एकदम हामीले यो चाहिँ चाहिने रहेछ, अझ उद्धारमा खट्दा म आफै पनि यस्तो क्रममा चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँले उद्धार गर्दै हुनुहुन्छ, गर्दै गर्दाखेरि तपाईँ थोरै ब्याक स्टेप हुनुभयो भने तपाईँको पर्फर्मेन्सले पनि फरक पार्छ क्या।
एकदमै, हो।
तपाईँ ओहो म यो गर्न सक्छु भन्ने खालको आत्मबल पनि हुन पर्यो। अहिले टोटल हाम्रो चाहिँ 79 प्लसजनाले चाहिँ कम्प्लिट तालिम गरिसक्नु भएको छ।
एकदमै, हजुर। ए महिला नै, महिला मात्रै 79, हजुर।
हजुर हजुर, प्लस तालिम गरिसक्नु भएको छ।
हजुर।
अनि त्यस पछाडि अब अझै तालिमरत हुँदै हुनुहुन्छ महिलाहरू, अहिले 2-3 जना तालिमरत नै हुनुहुन्छ।
हजुर। अहिले भर्खरै पनि यहाँले यो रेकर्डिङको लागि आउँदै गर्दाखेरि आगलागी सम्बन्धी तालिम थियो भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर, म फायर फाइटिङ सम्बन्धी तालिम अहिले चलिरहेको छ।
त्यसमा चाहिँ अहिले हजुर। हजुर।
हाम्रोमा चाहिँ अब medical first responder, dead body management, अनि त्यसपछि विपद सम्बन्धी जानकारी, अनि अब उयो के अरे फायर फाइटिङ भयो, अनि लजिस्टिक म्यानेजमेन्ट, रोप रेस्क्यु होइन, सिएस कोल्याप्स स्ट्रक्चर, यस्ता अनि विविध चरणहरू हुन्छन्, त्यसमा अरू पनि थपिएका हुन्छन् होइन।
हजुर।
त्यो सम्पूर्ण हामी तालिम गराउँछौँ। त्यसमा चाहिँ अहिले हाम्रो अब फायर फाइटिङ चलिरहेछ।
फायर फाइटर, हजुर। कतिजना महिला हुनुहुन्छ अहिले?
हजुर
कतिजना ग्रुपमा कतिजना हुनुहुन्छ?
अहिले चाहिँ अब 2 जना चलिरहेको छ।
हजुर।
अहिले प्रशिक्षार्थी 30 जना हुनुहुन्छ।
ए 30 जनामा 2 जना महिला हुनुहुन्छ।
हजुर हजुर, 2 जना महिला सहभागिता अहिले कम्पलसरी हाम्रो तालिममा 2 महिला सहभागिता छ।
ए।
यो एकदम राम्रो पक्ष हो।
ए हजुर।
अनि त्यस पछाडि मलाई अर्को एउटा राम्रो अवसर कहाँ भयो भने इन्टरपोलले चाहिँ प्रभावशाली महिलाहरूको सूचीकृत गरायो क्या विश्व लेभलमा।
हजुर। ए हजुर, हजुर, हजुर।
उहाँ त्यहाँ पनि म पर्न सफल भएँ क्या।
ए ल, बधाई छ यहाँलाई।
उत्कृष्ट, thank you so much.
हजुर।
त्यो भइसकेपछि चाहिँ अझ पनि गर्नुपर्छ भनेर एकदमै त्यो ध्यान आकर्षण भएको छ काम अब सङ्गठनलाई पनि होइन, कार्यालयलाई पनि एकदमै चासोको विषय भएको छ।
जिम्मेवारी बोध हो, हजुर। जस्तै यहीँनिर मैले जोड्न चाहेँ होइन, तपाईँले अब यति धेरै तालिम पनि दिइसक्नुभयो अनि त्यस्तै खोज उद्धारको कार्य पनि गरिसक्नुभयो।
हजुर हजुर।
यो क्रममा चाहिँ कुनै समय यस्तो आयो कि ओहो तैँले गर्न सक्दैनस् भनेर त्यस्तो भनेको पनि सुन्नमा आयो तपाईँलाई? भनेको तँ चाहिँ महिला हो, तैँले गर्न सक्दैनस् कि भन्ने त्यस्तो एउटा आशंका जस्तो त्यस्तो यहाँले सुन्नु पऱ्यो कि परेन?
त्यो आशंका त हुँदैन नै होइन।
हजुर।
हजुर, त्यो चाहिँ सुन्न परेको छैन। तर कस्तो चाहिँ हुन्छ भने अलिकति जोड्न चाहेँ होइन, जस्तो उत्कृष्ट अब अलिकति अनुभवी छ भने चाहिँ उहाँहरूलाई अग्रसर चाहिँ हुन्छ होइन।
हजुर हजुर।
अनि त्यो भएको बेलामा आफूले चाहिँ भनेन भने त्यसमा पछि पर्ने, अनि त्यस पछाडि ओहो हुन्छ नि गर्न पाए हुन्थ्यो मनमा चाहिँ राख्ने, तर मैले गरेको भए ओहो नोटिसेबल हुन्थ्यो भन्ने खालका कुराहरू हुन्छन् होइन, आउँछन्। तर त्यसरी तैँले गर्न सक्दैनस् भन्ने खालको चाहिँ डिस्करेज गर्ने काम चाहिँ हुँदैन। यस।
अब हुन त हामीले धेरै कुराहरू भनि नै सक्यौँ होइन।
हजुर
मैले यहीँनिर थोरै एउटा जिज्ञासा के राख्न चाहेँ भने जस्तै यहाँले त प्रशिक्षण दिनुहुन्छ होइन, प्रशिक्षण दिँदाखेरि समुदाय स्तरमा पनि दिनुहुन्छ नि होइन, भनेको जस्तै सङ्गठनभित्र मात्रै नभएर समुदाय स्तरमा पनि दिनुहुन्छ।
हजुर हजुर, एकदमै। हजुर हजुर हजुर
यो समुदाय स्तरमा खोज तथा उद्धारको तालिम चाहिँ कतिको आवश्यक छ, कस्तो देख्नुहुन्छ?
हजुर, यसको तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो म्याम होइन। यो हामी चाहिँ हाम्रो एउटा प्रहरी साझेदारी कार्यक्रम हुन्छ कि अब पब्लिकसँग हुन्छ नि कोलाबोरेट गरेर गर्ने।
हजुर हजुर। हो।
यसमा चाहिँ अहिले म्याक्सिमम् ठाउँमा हामीले फायर फाइटिङ सम्बन्धी मात्रै नभएर सम्पूर्ण कुराको हामी जानकारी त गराउँछौँ होइन। तर हामीले एउटा फायर एक्सटिङ्ग्विसर चलाउन मात्रै सिकायौँ भने यसले एउटा घरमा हुन लागेको क्षतिबाट हामीले न्यूनीकरण गर्न सक्छौँ भनेर हामीले सुरुमा हामी सुरुवाती चरणका आगोहरूलाई कसरी निभाउन सक्छौँ, यसले थप क्षति कसरी दिन सक्दैन भन्ने कुराहरू हामीले विभिन्न स्कुलहरूमा गएर, विभिन्न समूहहरूमा, वडाहरूमा गएर हामीले अभ्यासै गराएर होइन, हाम्रो 80% जस्तो मतलब आगलागी हुने विपदभित्रको आगलागी भनेको घरबाट हुने नै हुन्छ क्या।
हो। एकदमै। हजुर। हजुर। विपद भनौँ न। हजुर। हो। हजुर हजुर।
अब हामी किचनमा काम गरिरहेका हुन्छौँ, त्यस्ता कुराहरूमा चाहिँ हामीले अवेरनेस मात्रै गऱ्यौँ, सुरुमा उहाँलाई सचेत मात्रै गरायौँ भने ओहो यस्तो थियो है, यसले चाहिँ मैले थोरै भए पनि म यो चाहिँ समाधान गर्न सक्छु भन्ने खालका कुराहरू ज्ञान एकदमै आवश्यक छ।
हो। हजुर, किनभने त्यसले ठुलो क्षतिलाई चाहिँ रोक्ने भयो नि त, सानै हुँदाखेरि नै उहाँहरूले।
अहिले त प्रत्येक रोक्न सक्छ, एकैचोटि हामीले ठुलो क्षतिलाई न्यूनीकरण गर्न सक्दैनौँ होइन।
हजुर। हो। हजुर हजुर।
सुरुवातीमै हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने त्यसले थप क्षति हुनबाट रोक्छ नि त।
एकदमै।
अनि त्यसको लागिलाई चाहिँ हामी अब विभिन्न समुदाय स्तरमा स्कुलहरूमा गएर आगलागी नियन्त्रण गर्ने, प्राथमिक उपचार कसरी गर्छौँ होइन।
हजुर, ठिक हो। हजुर। हजुर।
केही भइहाल्यो भने हामी तुरुन्तै हस्पिटल कुदाउनुभन्दा अगाडि हामी त्यहाँसम्म पुर्याउनका लागिलाई चाहिँ हामी कसरी चाहिँ सचेत हुने भन्ने कुराहरू भयो होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि अब हामी सुरक्षित कसरी भएर बस्न सक्छौँ, यस्ता पूर्व तयारीका कुराहरू चाहिँ एकदमै समूह स्तरमा आवश्यक पनि छ।
हो। हजुर।
अहिले धेरै ठाउँमा गर्दै पनि हुनुहुन्छ।
यो भनौँ न विपदको बेलामा चाहिँ मानिसले सबैभन्दा गर्ने गल्ती, पहिलो गल्ती चाहिँ के देख्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला गर्ने गल्ती चाहिँ कस्तो हुन्छ भने हताशमा चाहिँ अब विपद त होइन आत्तिनु हुन्छ नि त।
आत्तिनु भएन सुरुमा चाहिँ। हजुर।
आत्तिँदाखेरि पहिला सुरक्षित स्थान भन्दा पनि आफूसँग पछाडि के के सरसामानदेखि लिएर हुन्छ नि आफ्नो परिवारतिर त्यतातिर ध्यान गर्दाखेरि चाहिँ विपदले झन् बढी क्षतिमा पुर्याउने रहेछ क्या। मैले त्यो चाहिँ यसो फिल गरेको कुरा।
ए हजुर। हजुर हजुर।
अब हामीले इमाडोलमा एउटा रेस्क्यु गऱ्यौँ म्याम, मैले थोरै जोड्न चाहेँ। उहाँ चाहिँ दाइ चाहिँ इनार सफा गर्दै गर्दाखेरि भित्र डुब्नुभयो।
डुब्नुभयो? हजुर।
उहाँलाई अब त्यो भइसक्यो, अब त्यहाँबाट म उद्धार गर्न सक्दिनँ भन्ने उहाँलाई त थाहा छ नि त होइन। त्यही हुँदा पनि म सक्छु कि भनेर उहाँ पनि जानुभयो क्या। त्यो जाँदाखेरि भाइ चाहिँ इनार सफा गर्दै गर्नुभएको, अनि दाइ पनि जानुभयो क्या इमाडोलको केस।
भनेको को जानुभयो त्यसपछि? हो हो हजुर। ए
उहाँहरू 23 र 27 वर्ष
भनेको यता प्रहरीलाई खबर गर्न अथवा अरू कसैलाई गुहार माग्नतिर भन्दा पनि आफै पहिला जानुभयो।
हो हो होइन।
हजुर।
हुन त हामीले आफूले गर्ने हो होइन।
हो।
यदि हामीले सकिँदैन, मभन्दा अलिकति जानकारी प्राप्त भएको मान्छेलाई म खबर गर्छु, म पुलिसलाई खबर गरिहाल्छु भन्ने खालको चाहिँ जनचेतना हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर हजुर।
उहाँले यो गर्दै गर्दाखेरि उहाँको पनि हुन्छ नि नराम्रो घटना भयो होइन।
ए ए
त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ झन् बढी असर गर्छ जस्तो लाग्छ।
हजुर, त्यस्तो बेलामा चाहिँ हामी सचेत हुनुपर्छ, त्यस्तो गल्ती गर्नु भएन भनौँ न।
हजुर, सचेत, हजुर,
हुन्छ, हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसो। हजुर, thank you so much. हजुरले पनि मलाई यो समय उपलब्ध गराइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
लास्टमा म एउटा कुरा भन्न चाहेँ होइन, नेपालमा हामी महिलाले गर्न नसक्ने केही पनि छैन होइन।
हुन्छ, प्लिज। एकदमै।
हामी हाम्रो मानसिकता र आत्मबलले पनि फरक पार्छ। म पहिला रेस्क्युअरको कुरामा खासै नलेज थिएन होइन, अहिले म उद्धारकर्ता भएँ, म पुरस्कृत हुँदै जाँदाखेरि होइन, अनि प्रभावशाली महिला टप 11मा पर्दै गर्दा अब यो कुराहरूले चाहिँ म यति जिम्मेवारी बोध गराएर म हुन्छ नि यो कुरालाई चाहिँ म यसलाई नै जीवन बनाउँछु हुन्छ नि, ओहो म उद्धारकै क्रममा चाहिँ म आफ्नो लाइफ कटाउँछु। यस्ता कुराहरू चाहिँ म आफैलाई पनि एकदमै त्यो मनमा आएको छ।
हो।
र म महिलाहरू सबैजनालाई सबैलाई पनि भन्न चाहेँ होइन, विशेष महिलाहरूलाई हामी गर्न सक्छौँ। अझ विशेष प्रहरीमा त अहिले विशेषै फोकस पनि भएको छ होइन, उहाँहरूलाई विशेष प्राथमिकता पनि दिएको छ, अझै राम्रा हुन् होइन, अझै हुन्छ नि यो तालिमहरू अझ हाम्रोभन्दा बाहिर देशहरूमा गएर अझ राम्रो प्रशिक्षण प्रदान, हामी आफू प्रशिक्षण भएर आएर यो कुरालाई हामीले हाम्रो क्षेत्रमा दिन सक्यौँ भने एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मेरो मनमा लागेको कुरा।
हो। हस् हस्, धन्यवाद यहाँलाई।
Thank you so much Ranjana ma'am, thank you.
हस्। विपदका कुरा यहाँहरूले प्राधिकरणको आधिकारिक सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, युट्युब, ट्विटर र भाइबर च्यानलहरूमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार। विपदका कुरा।